गर्छ अरे के। है, ऐनामा तस्बिर देखिन्छ नि, हैन? ऐना अगाडि राख्यो भने हाम्रो तस्बिर देखिन्छ, तर ऐनामा तस्बिर नदेखिने पनि हुन्छ नि। ऐनामा आफ्नो प्रतिबिम्ब नदेखिने पनि हुँदैन। तीन कारणले देखिँदैन रे कि ऐनामा आफ्नो प्रतिबिम्ब। यदि त्यो ऐनामा हिलो लागेको छ है, ऐनालाई हिलोले ढाकेको छ भने आफ्नो प्रतिबिम्ब देखिँदैन। त्यस्तै प्रकारले त्यो ऐना चलबलाएको छ है, डगमगाएको छ वा ऐना हल्लिरहन्छ भने पनि आफ्नो प्रतिबिम्ब देखिँदैन। अनि त्यस्तै गरी ऐनाभन्दा बाहिर आफ्नो दृष्टि गयो भने पनि प्रतिबिम्ब देखिँदैन। यी तीन प्रकारले ऐनामा आफ्नो प्रतिबिम्ब देखिँदैन। अब त्यो ऐनामा प्रतिबिम्ब देखिने वातावरण सृजना हामीले गर्नु पर्यो है। अब ऐनामा हिलो लागेको भनेको मन दोष हो त्यो है। कलियुगीन मानवले बुझ्नु कि ऐनामा हिलो लागेर प्रतिबिम्ब देखिएन भन्ने बित्तिकै जीवात्माले के बुझ्नु भने मेरो मनमा दोष छ भनेर बुझ्नु। यदि आफ्नो मनमा दोष भयो भने उसले ईश्वरलाई चिन्न सक्दैन रे है। अब त्यो दोषलाई हटाउनु पर्यो। अब हटाउने कसरी? अब दोषलाई हटाउनको लागि कर्मकाण्डको विधान वा अन्य कुनै पनि प्रकारका साधनाहरूको विधानले त्यो मनमा लागेको हिलोलाई पखाल्नु पर्यो है। अनि बल्ल त्यो ऐनामा आफ्नो छवि देखिन्छ, बिम्ब देखिन्छ। ऐना तरङ्गित भयो भने वा ऐना हल्लियो भने प्रतिबिम्ब देखिँदैन। अब यो अवस्थामा जीवात्माले के गर्नु भने मद्वारा कुनै पनि कर्म गरेको छु, कर्म त हामीबाट भएको छ नि त है, तर त्यो कर्म पूर्ण भएन, कर्ममा पनि दोष आइलाग्यो। अब त्यो कर्मको दोषलाई निवारण गर्नको लागि मैले साधना गर्नुपर्छ, मैले योगमय जीवन व्यतीत गर्नुपर्छ, म अब तपस्थलीमा प्रवेश गरेर तपस्यामा निरत भएर आफ्नो जीवनलाई सुधार्नुपर्छ भनेर जीवले बुझ्नु। यी यस्ता प्रकारले कर्म गर्यो भने बल्ल जीवात्मा मनुष्य बन्छ अरे हेर्नु। नभए जीव त कैयौँ कैयौँ दुःख भोग्नुपर्छ। जीवात्मालाई भगवानले कैयौँ उपदेश दिनुहुन्छ, हे प्राणी तिम्रो जीवन अस्थिर हो नि, नाश हो, नाश हुनेवाला वस्तु हो यो। हर कुनै पनि समयमा जीवात्मा उड्न सक्छ, प्राणवायु परित्यक्त बन्न सक्छ। अब यो जीवात्मालाई स्थिर बनाउनको लागि, एक ठाउँमा रहनको लागि मनलाई बाँध्नु पर्यो कि है। यो मन भनेको चञ्चल हुन्छ, मनलाई बाँध्न सक्नु पर्यो। बाख्रालाई अगाउन सकिन्छ र? बाख्रालाई सक्नुहुन्छ? बाख्रालाई जति नै घाँस ल्याएर दिनुहोस्, जति नै पानी खुवाउनुहोस्, ऊ अगाउँदैन हेर्नु, ऊ तृप्त बन्न सक्दैन। अब त तृप्त भयो होला भनेर बाँधिदिनुहोस्, फेरि एक मुठो हरियो दुबो ल्याएर दिनुहोस्, त्यो बाख्रो दौडेर आउँछ है। उसले खान्न भनेर मुन्टो कहिल्यै बटार्दैन। त्यस्तै प्रकारले जीवात्माले पनि बुझ्नु यो मन भनेको बाख्रो हो, यो मनलाई पुग्छ त कस्तै गरी? पुग्दैन हेर्नु। जति सम्पत्ति भए पनि मनले याचना गरिरहन्छ, खोजिरहन्छ। हविषा कृष्ण व्रतमेव भूय एवाभिवर्धते, तछाड र मछाड गरिरहन्छ। अझै बढी कमाउन पाए हुन्थ्यो, अझै योभन्दा पनि बढीको आशा जगाइरहन्छ, पुग्दै पुग्दैन। अब त्यो आवश्यकताभन्दा बढी खोजी नगरिकन त्यो मनलाई स्थिर बनाएर बाँध्न सक्नु पर्यो, तब मात्र जीवले मुक्ति पाउँछ है। नसालाई त्याग्नु पर्यो के। नसा यस्तो हुन्छ, त्यो नसा लागेपछि उसले थाहा नै पाउँदैन रे के। त्यस्तै प्रकारले हामीलाई पनि मायाको नसा, मोहको नसा, क्रोधको नसा, अभिमानको नसा, घमण्डको नसाले हामीलाई बेरिदिएको छ। अब यी यस्ता प्रकारका नसालाई हामीले चुडालेनौँ भने जीवन शान्ति बन्दैन। हेर्नु, एउटा ब्राह्मण रहेछ, गोकुल जान भनेर हिँडेको हेर्नु, मथुराको विश्राम घाटमा पुग्यो। अब त्यो मथुराबाट गोकुल जानको लागि गङ्गा पार गर्नुपर्छ है, गङ्गा नतरिकन गोकुल जान सकिँदैन। अब गोकुल पुग्नको लागि त्यहाँ सेतु छैन है, पुल छैन त्यहाँ। अब पुल नभएको हुनाले त्यहाँबाट अब डुङ्गामा चढ्नु पर्यो, त्यो डुङ्गामा सयर गरेर पारी पुग्नु पर्यो। बिचरो त्यो ब्राह्मण यस्तो रहेछ, चतुर्वेदी ब्राह्मण, चार वेदमा डिग्री गरेको ब्राह्मण, धेरै प्रकारको ज्ञान हासिल गरेको ब्राह्मण थियो। तर उसको दोष भनेको एउटा भाङको सेवन गर्ने दोष थियो है, नसा लिने।
यस्तो प्रकारको दोष उसले लिएको थियो। ब्राह्मण भएर भाङ पिउँदथ्यो। एक दिन ऊ गोकुल जानको लागि गङ्गा तटको छेउमा पुग्यो। अब ऊ गङ्गा तटमा पुग्दाखेरि साँझ पर्यो अरे, सन्ध्या पर्यो, अब पारी पुग्नु छ। उसले के विचार गर्यो भने प्रातःकालमा म गोकुल पुग्छु भन्ने सोच्यो अरे। हेर्नु, आत्मबल बढायो है। अब सन्ध्या परिहाल्यो, रात पर्न लाग्यो, म घर फर्केर जान्छु, भोलि जान्छु भनेन है। उसले के विचार गर्यो, म रातभर नाउ चलाउने हो, नाउ खियाउँदै खियाउँदै रहन्छु, भोलि म प्रातःकालमा गोकुल पुगिहाल्छु नि भन्ने सोच्यो। अनि त्यो नाउमा चढ्यो है। त्यति समयसम्म सूर्य अस्त विलीन भइसकेका थिए, रात परिसकेको थियो। अब त्यो ब्राह्मणले त्यो नाउलाई रातभरि खियाएको छ, हेर्नु है, खियाएको छ खियाएको छ, प्रातःकाल हुन आँट्यो, तर त्यो नाउ जहाँको तहीँ देख्छ। हेर्नु, अगाडि सर्दैछ अरे। खियाउन फेरि रातभरि खियाएको छ, नाच्न पनि त्यो डुङ्गा नाचेकै छ, तर प्रातःकालमा उठ्दा जहाँबाट चढियो त्यहीँ नै नाउलाई देख्छ। आफू पारी जानुपर्ने उद्देश्य थियो, तर त्यो पारी जान सकेन है। अब प्रातःकालमा उसले विचार गर्यो, त्यो खाएको भाङले पनि छोडिसकेको थियो। अनि उसले विचार गर्यो, यो नाउ रातभरि खियाएको छ, तर किन जान सकेन त, पारी जानुपर्ने थियो। उसले विचार गर्यो के कारणले नाउ पारी गएन भनेर विचार गर्दै गर्दै जाने क्रममा उसको दृष्टि कहाँ पुग्यो भने त्यो नाउलाई एउटा डोरीले बाँधेर किलामा बाँधेको रहेछ क्या। लामो डोरीले किलोमा नाउ बाँधेको रहेछ, तर नाउ भने पानीमै थियो। ऊ नाउ रातभरि चलायो, त्यो डोरी फुकाले पनि पारी जान्थ्यो है। अब डोरी फुकाउनै सकेन उसले, किनकि भाङले उसलाई अचेत बनाइदिएको थियो। तर पनि रातभर उसले नाउ खियाउन नछोडेको, डोरी फुकाउन पनि बिर्सिएको हुनाको कारणले त्यो नाउ अगाडि बढ्न सकेन। त्यस्तै प्रकारले हे प्राणी, तिमीले बुझ, तिम्रो मन यस्तो प्रकारको छ, यहाँ भाङसरी विविध प्रकारका नसाहरूले जेलिएको छ, त्यो नसालाई तिमीले त्याग्नुपर्छ। ईश्वर टाढा कदापि छैन, ईश्वर टाढा कहिल्यै पनि बन्दैन। ईश्वर त अत्यन्त नजिक, सबैभन्दा नजिक ईश्वर छ अरे के, अति दूरात अति समीप्ययात भन्छ वेदान्तले। मण्डक्य उपनिषदमा यसको व्याख्या आउँछ, हे प्राणी तिमीले बुझ, ईश्वर त धेरै टाढा छ है, तिमीले खोज्नुपर्छ। ईश्वर धेरै टाढा छ, देख्न गाह्रो छ, जहाँसम्म यो चर्मचक्षुले भेट्छ त्यहाँसम्म मात्रै देखिन्छ अरे के। हेर्नु, यो आँखाले देख्नु स्थानभन्दा परको दृष्टि यो आँखाले गर्दैन। त्यस कारणले हे प्राणी तिमीले बुझ, ईश्वर धेरै टाढा छ, त्यो टाढा भएको वस्तुलाई तिमीले खोज्नुपर्छ। त्यो खोज्ने क्रममा समय धेरै लाग्न सक्छ, तिमी हताश नबन, चिन्ता नगर, प्रतीक्षा गरेर बस। त्यो प्रतीक्षाको घडी अत्यन्त मिठो हुने भएको हुनाले तिमीले ईश्वरलाई पाउँछौ भनेर मण्डक्य उपनिषदले व्याख्या गर्छ। त्यस्तै प्रकारले तैत्तरीयोपनिषदले के भन्छ भने, हे प्राणी होइन, ईश्वर त टाढा कदापि छैन, ईश्वर त नजिक छ नि, अत्यन्त नजिक, धेरै नजिक, सबैभन्दा नजिक ईश्वर छ, तर देख्न फेरि सकिँदैन। सबैभन्दा नजिकको वस्तु पनि देखिँदैन, सबैभन्दा टाढाको वस्तु पनि देखिँदैन। सबैभन्दा धेरै नजिकको वस्तु देख्छ र मान्छेले? देख्दैन। आँखाको सबैभन्दा नजिकको वस्तु के हुन्छ? विचार गरौँ त। हाम्रो आँखाको नजिकको वस्तु थाहा छ? छैन? आँखाको सबैभन्दा नजिकको वस्तु परेली हो, हैन? त्यही परेलीले आँखालाई रक्षा गरेर बसिया छ। यो आँखाले परेलीलाई कहिल्यै देख्छ? देख्दैन नि त। यो सबैभन्दा नजिकको वस्तु हो र पनि परेलीलाई देख्दैन। त्यस्तै प्रकारले उपनिषदले व्याख्या गर्छ, हे प्राणी तिमीले ज्ञान गर, जसरी आँखाले परेलीलाई देख्दैन त्यस्तै गरी तिमीले ईश्वरलाई देख्दैनौ, नजिक हो र तापनि देखिँदैन। अझ यो कलियुगमा ईश्वर देख्न गाह्रै पर्छ, किनकि साधना हामीमा हुँदैन, तप हामीबाट हुँदैन, निष्ठा हामीबाट हुँदैन, अन्तस्करण शुद्धि हामीले गर्न सक्दैनौँ, जसको कारणले ईश्वर अत्यन्त नजिक भएर पनि देख्न सकिँदैन। अब यो नजिक भएको ईश्वरलाई देख्नको लागि फेरि कठिन छैन है, कर्म गर्यो भने हुन्छ नि। अब ईश्वरलाई देख्नको लागि धेरै वस्तु पनि चाहिँदैन, उत्कट इच्छा मात्रै भए पुग्छ भन्छ है। आफूमा इच्छा शक्ति हुनु पर्यो, प्रारब्ध पनि चाहिँदैन रे। हेर्नु, प्रारब्धमा लिएर पनि आउँदैन, पर्दैन। प्रारब्ध चाहिने भनेको त उद्योगको लागि मात्रै हो। सफल बन्नको लागि प्रारब्ध चाहिन्छ अनि उद्योग चाहिन्छ, नभए ईश्वरलाई प्राप्त गर्नको लागि अब उत्कट इच्छा मात्रै तिमीले प्रयोग गरे पुग्छ भन्छ वेदान्तले। अब उत्कट इच्छा प्रयोग हुनु पर्यो, हामीले इच्छा शक्ति बढाउनु पर्यो। म ईश्वरलाई भेटेरै छोड्छु भन्यो भने उसले भेटेरै छोड्छ। है, ध्रुवले भेटेनन्, 4 वर्षको उमेरमा जङ्गलमा गए होइन, 4 वर्षको त्यो कलिलो उमेरमा जङ्गलमा गएर उनले ईश्वरलाई प्राप्त गरे। प्रहलाद जस्तो महान व्यक्तित्वले पनि प्राप्त गरे है। तर विश्वास भने हुनुपर्छ। विश्वास भएन भने न धर्मले रक्षा गर्छ न ईश्वरले रक्षा गर्छ। त्यही भएर भगवानप्रति सदैव विश्वस्त बन्नु अरे के। एउटा व्यक्ति हिँड्दा हिँड्दै पहाडबाट लडेछ के, हेर्नु है, पहाडको बाटो हिँड्दा हिँड्दै गएको थियो। अब तल हेर्दाखेरि धेरै खोचो छ, खाल्टो छ। त्यो पहाडबाट लड्यो, लडिसकेपछि उसले अकस्मात एउटा वृक्षको हाँगो समाउन पुग्यो अरे है। वृक्षको हाँगो समातेर ऊ झुन्डिएको छ। अनि उसले बल्ल ईश्वरलाई सम्झ्यो अरे कि अब दुःख पर्दा ईश्वरलाई सम्झिने हो नि त, लडेपछि हरे राम आउँछ नि त। अनि उसले रामलाई पुकार्न थाल्यो, हे राम मलाई बचाऊ भन्न थाल्यो। अघि हिँड्दासम्म ईश्वरको नामै याद थिएन, लडेर जब वृक्षमा हात फेला पर्यो अनि बल्ल उसले रामलाई पुकार गर्न पर्यो। अब रामले पनि के विचार गर्नुभयो भने अब अन्तिम अवस्थामा मलाई सम्झिएको छ, मेरो भक्तले दुःख पाउनुहुन्न, म जानुपर्छ भनेर राम गए अरे। हेर्नु है, भगवान जानुभयो, अगाडि प्रकट भएर भन्नुहुन्छ, हे भक्त मलाई किन पुकार्यो भनेर सोध्नु भएछ। अनि त्यो वृक्षको हाँगामा झुन्डिएको व्यक्तिले प्रभु मलाई बचाउनुहोस् न भन्दो रहेछ। म मर्न आँटे, मलाई बचाउनुहोस् भन्दा रामले के भने अरे भने, हे बाबु तिमीले त्यो समातेको हाँगो छोडिदेऊ त म बचाउँछु भन्नुभएछ। अब तिमीले हाँगो छोडे पो बचाउने। अब तिमीले अझै पनि राममा आस्था छैन, विश्वास छैन, त्यही विश्वास नभएर हाँगो समातिरहेका छौ। अनि त्यो हाँगो समाउँदा समाउँदै मैले बचाउन सक्दिनँ। अब यदि तिमीलाई म प्रति विश्वास छ भने हाँगो छोड, म बचाउँछु। चिन्तन गर, हिजो प्रहलादलाई कैयौँ ढुङ्गाले पेल्दा पनि बचाएको हुँ है, कैयौँ हात्तीहरूले कुल्चाउँदा पनि फुल समान बनाइदिएको हुँ। अब मैले गर्न नसक्ने वस्तु केही छैन। सर्वकर्तुम अकर्तुम अन्यथा कर्तुम भन्छ है। कुनै पनि कार्य गर्न सक्ने, गर्न नसक्ने, अन्यथा पनि गर्न सक्ने, यस्तो सर्वशक्तिमान सम्पन्न पूर्ण ब्रह्म परमात्मा तिम्रो अगाडि आएको छु। अब तिमी चिन्ता नगर, त्यो हाँगो छोडिदेऊ, म बचाउँछु भन्दा उसले भन्छ यो हाँगो छोडिए त म मरिहाल्छु भन्छ। अब विश्वासै गरेन। ल त्यसो भए ठिकै छ, तिमी यसै गरी अल्झिराख भने राम फर्केर जानुभयो। वृक्षको हाँगो भाँचियो, तल फेदीमा गएर ढुङ्गामा पछारियो, उसको प्राण हरण भएर गयो। भन्न खोजेको जीवात्माले विश्वास गर्नुपर्छ भनेको कि। हामीले कर्म पनि गरेका छौँ, फेरि कर्म गरेका छैनौँ र हामीले हर दिन पूजा गरिरहेकै त छौँ नि है। कसको घरमा शङ्ख बजेको छैन र घन्टा बजेकै छ, र पनि त्यो ईश्वरमा रत्तिभर आस्था र विश्वास हामीमा छैन कि। अनि त्यो विश्वास नभएपछि हामीले जति कर्म गरे पनि ईश्वरले हामीलाई केही दिने होइन। एक त मागेर पाइँदै पाइँदैन है, प्रारब्धमा भएको वस्तु मात्रै हामीले पाउने हो। अब यदि प्रारब्धमा छैन भने कैयौँ पटक मागे पनि हामीलाई दिँदैन। हेर्नु, हामी त यस्तो बनिदियौँ, मान्छेलाई त विद्वानले भन्छन् महाभिखारी भनेर व्याख्या गर्छ। हेर्नु है, मान्छेलाई के भिखारी जस्तै छ अरे, अझ त्योभन्दा पनि बढी भिखारी। त्यो गेटमा बस्ने वा बाटोमा बसेर कचौरा थाप्नेले त 5 रुपियाँ पायो भने आशीर्वाद दिन्छ अरे, होइन? मागेको 5 रुपियाँ हामीले राखिदियौँ भने त्यसले दिएको आशीर्वाद लाग्ने हो भने कति आशीर्वाद दिन्छ। तर हामी त त्यो भिखारीले 5 रुपियाँ माग्छ, तर हामी त करोडौँ माग्छौँ। हेर्नु, 5 रुपियाँ कहिले मागेको छ र ईश्वरको अगाडि गएर? बाल्यकालदेखि मन्दिर धाएको छ धाएको छ, गएपछि अनि सम्पत्ति वैभव सन्तान यी के के हो के के मागेको छ हेर्नु है। कहिल्यै मन्दिर गएर केही नमागिकन आउनेवाला कोही होला र यहाँ? छैन नि त। यस्तो महाभिखारी छ के मान्छे। मागेर पाउने भए भए त्यो बाल्यकालदेखि मागेको वस्तु आज कति हुन्थ्यो होला। त्यो माग्दैमा ईश्वरले दिने भए भए। फेरि हाम्रो आस्था कस्तो छ भने त्यो भगवानले त खाने होइनन् क्यारे, ढुङ्गामा चढाउने जस्तो लगे नि हुन्छ भन्यो, त्यो बिग्रेको पनि लग्यो, सडेको पनि लग्यो। अनि माग्नेको बेलामा फेरि करोडौँको सम्पत्ति माग्यो लाने, अनि त्यो चढाउने बेलामा फेरि त्यो साट्न पर्छ। 110 रुपियाँको नोट छ भने पनि साटेर ल न, यो भगवान्लाई चढाउने पूजा गर्ने हो, सिक्का पैसा खोज्न पऱ्यो भनेर चिल्लर खोज्न जान्छ। अनि 1 रुपियाँको डलर चढाएर करोडौँको सम्पत्ति माग्छ, अनि ईश्वरले दिन्छ? 1 रुपियाँ चढाएर करोड मागेर कहीँ पाइन्छ? मागेर केही पाइनेवाला वस्तु नै छैन संसारमा। भगवान्ले आफ्ना भक्तलाई के दिन परेको छ, प्रारब्धमा के लिएर आएको छ, उसले अवश्य पाउँछ। त्यो ईश्वरलाई ढुङ्गा मान्नेवाला, त्यो ईश्वरलाई प्रति आस्था नगर्नेवाला, त्यो ढुङ्गामा दुध गङ्गामा दुध खनाएर विरोध गर्नेवाला नास्तिक आज कति धनी छ हेर्नु त, उसले खोइ त धनी भएको छ। भगवान्लाई नमान्ने मान्छे ऐश्वर्यशाली भएको छैन? भएको छ त। उसले पूजा नगरे पनि भएको छ, ऊ शक्तिशाली बनिया छ, सर्वसम्पन्नवान पनि बनिया छ। तर हामी जस्ताको तस्तै किन बन्नु पर्यो त भन्दा हामीमा कर्म पनि गरेका छौँ, तर आस्था पनि टुटेको छ। त्यो ईश्वरप्रतिको श्रद्धा, ईश्वरप्रतिको सद्भाव, ईश्वरप्रतिको विश्वास जब जीवात्मामा हटेर जान्छ तब त्यो जीवात्माले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैन। उसले जीवनमा मागेर पाइने वस्तु केही रहँदैन। त्यही भएर अन्तस्करण शुद्ध गरेर मात्र जीवले कर्म गर्नु पर्यो। त्यो अचार गाड्नुहुन्छ नि डिब्बामा, त्यो अचार सकिएपछि त्यो मान्नुहुन्छ, सफा गर्नु हुँदैन? सफा गर्नुहुन्छ नि, जति सफा गरे पनि त्यो डिब्बामा बासना आइरहन्छ। हेर्नु कति कालसम्म बासना आउँछ। त्यस्तै हो यो मनलाई पनि वासना रूपी जुन तत्त्व छ नि, त्यो तत्त्व कहिल्यै टुट्दैन। देखावटी रूपमा हामीले पूजा त गरेका छौँ भाँडो सफा गरे जस्तै, तर त्यो वासना हटेर जानु पर्यो के। त्यो वासना नहटेको डिब्बामा दुध राखिदिनुहोस् त, बिग्रिन्छ बिग्रिँदैन? अब त्यो अचार राखेको डिब्बामा दुध जमाइदिनु, त्यो दहीमा वासना कस्तो आउँछ। त्यस्तै हो यो अन्तस्करण पनि त्यस्तै हो। वर्षौँदेखि विकार जमेको छ। भलै हामीले कर्मको माध्यमद्वारा, भलै हामीले पूजाको माध्यमद्वारा त्यो विकारलाई पखाल्यौँ होला, तर त्यो वासना टुट्दैन, त्यो वासना हटेर जाँदैन। त्यो जाँतोमा पिस्नुहुन्छ नि लगेर मकै चामल पिस्नु हुँदैन, जाँतोमा राखेर पिस्दाखेरि सबै पिसिन्छ त? जाँतोले सबै पिसिन्छ? पिसिँदैन। त्यो जुन एउटा मानी भन्ने मनी हो कि मानी भन्छ नि बिचको, त्यसको वरिपरि त्यो पिसिँदै नपिसिकन बस्छ हेर्नु। अरू सबै पिसिन्छ तर त्यो मणिको बिचमा त्यो कहिले पनि पिसिँदैन। त्यस्तै हो यो वासना भनेको है। हामीले यज्ञ गरे पनि, अनुष्ठान गरे पनि त्यो मणिको बिचमा रहेर नपिसिए जस्तै यो वासना पनि त्यहाँ जमेको जमै गर्छ। त्यसलाई हटाउनको लागि अब साधना चाहिन्छ है। त्यही भएर साधना गर्नु, अनुकूलताको खोजी नगर्नु। अनुकूलता त हाम्रो समयमा आउँदै आउँदैन। हेर्नुहोस् त, हिजो बाबाको समय पनि त्यस्तै थियो, आज छोराको समय पनि त्यस्तै छ, भोलि गएर सन्तानको समय पनि त्यस्तै आउँछ। कहिले उसलाई वासनाले छोड्छ र कसै कहिले पनि छोड्दैन। गङ्गा तटमा गएर नुहाउन भनेर जाने अनि त्यो तरङ्गलाई देखेर डराएर बस्ने हो भने नुहाइन्छ र? त्यो समुद्रको तटमा के नुहाउन भनेर जाने, त्यो छाललाई देखेर डराएर अब यो छाल सकिन्छ र अनि म नुहाउँछु भनेर त्यो बस्यो भने त्यो छाल कहिले सकिएला? उसको जीवन त्यहीँ समाप्ति हुन्छ, तर त्यो छाल सकिँदैन, त्यो तरङ्ग त्यहाँबाट हट्दैन। त्यस्तै प्रकारले हामीले पनि बुझ्नु पर्यो, यो तरङ्ग, यो छाल यो कहिल्यै पनि नाश हुँदैन, यो सङ्कट कहिले पनि नाश हुँदैन। तर यसैका बिचमा हामीले ईश्वरलाई सम्झना गर्दै, पितृहरूको ध्यान गर्दै, अनुकूल समय यसैलाई मान्दै, ईश्वरप्रति आस्था र विश्वास जाग्दै जीवात्माले कर्म गर्नु, किनकि यो शरीर भनेको ईश्वरको रूप हो है।